नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा नि आज तपाईको कस्तो रहन्छ, दिन कस्तो पार हुन्छ, स्वास्थ्य तपाईको कस्तो हुन्छ, विवाहित जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, धन सम्पत्तिमा कति हजुरले सतर्क रहनुपर्छ, वैवाहिक जीवनमा होस्, प्रेम सम्बन्धमा होस्, आज परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा होस्, रहनेहरूको भविष्यवाणी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राख्दछु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 20 गते कृष्ण पक्ष आज द्वितीया तिथि पुरा रहन्छ। मे महिनाको आज 3 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस् यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:49 मिनटसम्म। आजको अमृतकाल 10:09बाट 12:07 मिनटसम्म राति। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा बिहान 9:10बाट 10:46 मिनटसम्ममा गर्नुभयो भने नि तपाईँको काम राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 5:14बाट 6:51 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ नि हजुर। किनभने नि राहुकालमा तपाईँले केही शुभ काम गर्नुभयो भने अड्किन्छ, पक्का पनि समस्या पर्न जान्छ। त्यसै कारणले गर्दा राहुकाल पार गरेर तपाईँले गर्नुभयो भने नि राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनी भन्दछ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा नि आज तपाईँको आत्मविश्वास पुरा रहन्छ आजका दिनमा। र मेष राशिलाई कोही पोजिटिभ हजुरलाई आज ऊर्जा भइरहन्छ, आत्मविश्वास भइरहन्छ। हजुरको उपस्थितिमा, हजुरको कर्मक्षेत्रमा कोही प्रभावित हुन सक्ला र हजुरको विचारले गर्दा सबै काम आज पूर्ण हुन सक्ला। राम्रो दिन बनेको छ आज। आज हजुरको कोही उत्साहमा कोही यस्तो निर्णय नलिनु कि फुर्तीमा तपाईँले केही निर्णय केही पनि नलिनु, पछाडि नि पछ्ताउनु पर्छ नि तपाईँले आजका दिनमा। कर्मक्षेत्रमा आज हजुरको लिडरसिप लिने आज दिन बनेको छ। कोही नयाँ प्रोजेक्टमा आज हात लगाउनु पर्ला र हजुर धन लगाउँदा राम्रो सोच सम्झिएर सल्लाह गरेर मात्रै आज पाइला चाल्नु होला है तपाईँले, नभए नि अलिकति अप्ठ्यारो पर्न जाला। आज तपाईँको स्वास्थ्यमा कस्तो रहन्छ भने अझै टाउको दुख्ने होस् या आँखाको अलिकति पीडा होस्, थकाइको अनुभव आज तपाईँलाई आज दिनमा हुन सक्ला, ध्यान दिनुपर्छ। र लभ लाइफमा भने आज हजुरको राम्रो समय निभाउने हजुरको दिन बनेको छ। आनन्द रोमान्टिकको दिन आज हजुरको पार हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाउनु र घरबाट निस्किनु तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 9, रातो रङ लिनु हजुर आजका दिनमा तपाईँले राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ भने आज तपाईँको दिन राम्रै पार हुन्छ। किनभने नि ग्रहले त्यति तलमाथि पार्ने जस्तो योग देखाइराखेको छ। तपाईँको साहस पनि आज बढ्नेछ र कुरो कोही सफलता आज तपाईँको हासिल हुनेछ तपाईँले प्रयास गर्नुभयो भने। र तपाईँको ग्रहले चाहिँ के गरेको छ भने नि अहङ्कारबाट बच्नुपर्छ। कसैलाई अहङ्कारको कुरा आज नगर्नु होला तपाईँलाई, किनभने नि तपाईँलाई अलिकति अप्ठ्यारो पर्न जाला। आज तपाईँको करियरमा, आज कर्मक्षेत्रमा, कोही जागिरमा प्रमोसनको योग देखाइराखेको छ। त्यसले गरेर राम्रो जिम्मेदारी आज तपाईँको योग बनिरहेको छ। आर्थिक स्थिति तपाईँको आज राम्रो रहन्छ र स्वास्थ्यमा भने आज अलिकति डनेल्नापट्टि तपाईँलाई अलिकति पीडा हुन्छ, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। र लभ लाइफमा भने आज आनन्दको रोमान्टिकको दिन तपाईँको पार हुनेछ, राम्रो दिन बनेको छ। विद्यार्थी वर्गलाई आज तपाईँले प्रयास गर्नुभयो भने नि यति राम्रो दिन, यति खुसीको दिन पार हुन्छ नि, हजुरको राम्रो आज दिन बनेको छ। रोमान्टिक कहीँ घुम्न जाने तपाईँलाई आज सोच भइरहन्छ। जसको व्यापार छ अलिकति सोच विचार गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले पाठ गरेर, स्तोत्र पाठ गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र हनुमानको कृपा हजुरलाई आज चलेको छ, त्यति गरेर तपाईँ आज निस्किनु त तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 1, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने तपाईको आज नि जे काम पनि मध्यम रूपमा मात्रै त्यस्तो परिणाम आज तपाईलाई आउन सक्ला। तपाईको पोजिटिभ चाहिँ के छ भने नि परिवारको साथमा समय बिताउनु भने मानसिक शान्ति आज बनिरहन्छ। राम्रो कुरो, आनन्दको कुरो गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। तर आज भावुक हुने दिन बनेको छ नि, भावुकमा केही निर्णय पनि आज नलिनु। तपाईले त्यो भावुकमा या हतारमा केही निर्णय लिनुभयो भने त्यो अलिकति तपाईलाई कष्ट, अलिकति हजुरको हानि हुन सक्ने दिन तपाईलाई देखाइराखेको छ। र आज करियरमा कोही अनुशासनमा तपाईलाई सफलता पक्का पनि पाइनेछ। र आज धन सम्पत्तिमा भने आज राम्रो कोही बचत गर्न सकिन्छ, योग बनिरहेको छ तपाईको आजका दिनमा। साहित्यमा भने आज गलामा या छातीमा अलिकति पीडा हुन्छ तपाईलाई, ध्यान दिनु नि, तपाईका ग्रहले त्यस्तो बनाइराखेको छ भने तपाईलाई आज अलिकति पानीमा चाहिँ अलिकति ध्यान दिनुपर्छ तपाईले, राम्रो हुन्छ। लभ लाइफमा भने आज आनन्द, रोमान्टिक, भित्री कोही प्यार बढ्नेछ तपाईको आजका दिनमा, राम्रो आज दिन पार हुन्छ। र आजको दिनमा विद्यार्थी वर्गलाई भने तपाईले कोसिस गर्नुभयो भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई शिवलिङ्गमा गएर तपाईले जल चढाइदिनु। आज शिवको कृपा चलेको छ नि हजुर, आज त्यति गरेर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईलाई आज राम्रो कोही एउटा बाटो बन्नेछ। र हजुरको लाकी नम्बर 2 हुन्छ, सेतो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको दिन कस्तो रहन्छ त, के गर्दा राम्रो हुन्छ भने आत्मविश्वासमा अलिकति ध्यान दिनुपर्छ। आत्मविश्वासमा कर्मक्षेत्रमा काम गर्नुहुन्छ, प्रगति हुनेछ तपाईको आज। तपाईले धैर्य राखेर आत्मविश्वास राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज बुद्धिले गरेर तपाईको कोही काम कोही अल्झिएको छ भने, कोही समस्या छ भने आज समाधान पाउन सक्ने दिन बनेको छ। तर तपाईले प्रयास गर्नुभयो भने तपाईको नेगेटिभ चाहिँ के छ भने नि एउटाका साथमा काम गर्न बस्नुपर्छ, कोही एउटा नयाँ मान्छेको साथमा नि त काम गर्न तपाईले बस्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। तपाईको करियरमा आज यति राम्रो तपाईलाई जिम्मेदारी बढ्छ नि, काम आज ज्यादा हुन्छ नि, तपाईले ध्यान दिनु आज। र कोही पुरानो धन लगाएको कहीँ छ भने राम्रो लाभ हुने सम्भव आज तपाईका ग्रहले देखाइराखेको छ। स्वास्थ्यमा चाहिँ तपाईलाई नि आज थकाइको अनुभव हुन्छ र काम नगर्ने जस्तो तपाईलाई त्यस्ता खालको थकाइ अनुभव हुन सक्ला बेलुकीको टाइममा। र हजुरको लभ लाइफमा भने आज खुल्ला गरेर कुरा गर्नुपर्छ, अनि मात्रै तपाईको सम्बन्ध मजबुत हुनेछ नि, नभए नि अलिकति कसैले कुरा काट्ने दिन हुन सक्ला। राम्रो तपाईले ध्यान दिनु भने तपाईलाई राम्रो भएर जान्छ। विद्यार्थीवर्गलाई भने आज त्यति राम्रो चाहिँ भनेको छैन, अलिकति कष्ट गर्नु भने मात्रै तपाईलाई आज नाम राम्रो हुने योग तपाईलाई देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने बुधलाई तपाईले जप गर्नुपर्छ। ओम बुधाय नमः 21 पल्ट जप्नु तपाईले, यति राम्रो हुन्छ नि तपाईलाई, शुभ बनेर जान्छ नि आजको दिनमा। कोही नयाँ कोही बाटो एउटा खुल्न सक्ला। र आज हजुरको लाकी नम्बर 5 हरियो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भन्दैछ भने नि आजका दिनमा जे काम गर्दा पनि आफूलाई सन्तुलन बनाएर निर्णय लिने क्षमता मजबुत राखेर तपाईले दिन आज काम गर्नुपर्छ। त्यति गर्नुभयो भने नि राम्रो काम बन्नेछ नि तपाईलाई आजका दिनमा। र आज शान्त भएर जे काम गर्दा पनि सन्तुलन बनाएर कार्यमा गर्नुभयो भने राम्रो तरिका मिलाएर आज पुरा काम गर्ने तपाईको योग देखाइराखेको छ। तपाईको नेगेटिभ चाहिँ आज के छ भने नि जिद्दी गर्ने चाहिँ अलिकति पर राख्नुपर्छ, अहङ्कारबाट पर बस्नुपर्छ नि। तपाईका मनमा एउटा अहङ्कार भाव आउनेछ नि आजका दिनमा, त्यसलाई चाहिँ तपाईले अलिकति ध्यान दिनुपर्छ। र करियरमा कोही रोकिएको काम छ भने आज अगाडि बढाउने योग तपाईलाई देखाइराखेको छ। आज हजुरको खर्च ज्यादा हुन्छ, तपाईले ध्यान दिनु नि, आज तपाईको खर्च ज्यादा हुन्छ र अलिकति नियन्त्रण गर्न, कन्ट्रोल गर्न तपाईले चेष्टा गर्नुपर्छ। र तपाईँको स्वास्थ्यमा भने पेटको अलिकति समस्याले तपाईँलाई पिरोल्न सक्ला र खानपिनमा ध्यान दिनु भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ आजका दिनमा। विद्यार्थी वर्गलाई आज राम्रो दिन बनेको छ नि, हजुरले अलिकति प्रयास गर्नुभयो भने तपाईँलाई राम्रो बनि जान्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मीको कृपा हजुरलाई आज चलेको छ, लक्ष्मीलाई पूजा गरेर तपाईँ निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको सम्बन्धमा पनि नभए नि स्थिरता बनिरहन्छ, सम्बन्ध पनि त्यत्तिको राम्रो आज नहुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लाकी नम्बर 6 लिनुपर्छ तपाईँले आज, राम्रो हुन्छ। सेतो रङ लिनु आजका दिनमा राम्रो हुन्छ नि। र कोही एउटा कन्यालाई होस् या कोही कसैलाई होस्, सेतो हजुरको कोही मिठाई हजुरले दिइहाल्नु आज, राम्रो शुभ बनेर जान्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के गरिरहेको छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आजको दिन नि तपाईँको प्रगति गर्ने, आज प्रगति गर्ने दिन तपाईँको बनिरहेको छ। हजुर आजका दिनमा राम्रो दिन बनेको छ। हजुरको पोजिटिभमा चाहिँ के भने आज चन्द्रदेवको प्रभावले गर्दा तपाईँ व्यक्तिगतमा आकर्षित हुनेछ, तर तपाईँले सन्तुलन बनाएर राख्नुपर्छ। हजुरले बुझेर मात्रै केही बिग्रिएको काममा हात दिनुपर्छ। तपाईँले आज कोही बिग्रिएको काम हात दिनुभयो भने नि सजिला पाराले आज पुरा हुन सक्ला, त्यो पनि ध्यान दिनुपर्छ। तपाईँको आज अर्कासित केही कुरा पनि नगरिदिनु होला, भावनामा राम्रो राख्नुपर्छ। भावनामा दबाब हुन सक्ला, नभए नि तपाईँलाई राम्रो हानि पनि हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। करियरमा, कर्मक्षेत्रमा साझेदारीमा जोड्नेहरूको आज राम्रो लाभ हुने दिन बनेको छ। आज हजुरलाई केही काहीँ यात्रा भयो भने पनि राम्रो लाभ हुनेछ। आर्थिक स्थिति सन्तुलन रहन्छ, खर्च ज्यादा हुन्छ, आउने बाटो पनि हुन्छ तर खर्च पनि ज्यादा हुन्छ। स्वास्थ्यमा मानसिक थकाइबाट बच्नुपर्छ आजको दिन र अलिकति आराम गर्न चाहिँ आजका दिनमा तपाईँलाई दिन बनेको छ। प्रेम जीवनमा आज रोमान्सको दिन, आनन्दको दिन आज पार हुन्छ। हजुरले केही कुरा सम्झिएर उसको भावना बुझेर चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने नि आज पार्टनरसित राम्रो आज समय पार हुनेछ, आनन्दको समय पार हुन्छ। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बनेको छ, तपाईँले ध्यान दिनुपर्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई सुगन्धी पुष्प, कोही एउटा सेन्ट भएको पुष्प अर्पित गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6 सेतो रङ लिनु राम्रो। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा आजको दिन तपाईँको राम्रो हुन्छ त भन्दा आज तपाईँले जे काम गर्दा पनि सन्तुलन बनाएर राख्नुभयो भने तपाईँलाई फुर्तीको समय पार हुन्छ है। आज पोजिटिभ चाहिँ के छ भने चन्द्रमा तपाईँको राशिमा हुँदाखेरि आज मानसिक शान्ति बनिरहन्छ, आत्मबलमा पनि आज मजबुत रहन्छ। आज हजुरको केही कष्टको परिस्थिति आउन सक्ला र हजुरले सक्षम भएर पार गर्ने चाहिँ कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरले ज्यादा सोच्ने चाहिँ काम नगर्नुहोला, तनावबाट टाढा बस्नुपर्छ, नकारात्मक नराम्रो विचारबाट पर बस्नुपर्छ नि, तपाईँको त्यस्ता खालका आउन सक्ला। करियरमा, कर्मक्षेत्रमा आज मेहनत गर्नुभयो भने समर्पण तपाईँलाई राम्रो सहाय पनि गर्नेछन्। परिणाम हजुरको अलिकति समय लाग्छ तर पुरा हुन्छ है। र हजुरको खर्चमा अचानक बढौती हुन सक्ला आजका दिनमा, यसैले तपाईँले राम्रो बजेट बनाएर ध्यान गरेर चाहिँ अगाडि बढ्नु भने नि तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा भने आज निन्द्रा अलिकति कमी हुन्छ, थकाइको महसुस तपाईँलाई हुन सक्ला आजका दिनमा। लभ लाइफमा भने तपाईँको सम्बन्धमा आज गहिरो सम्बन्ध हुन्छ, आनन्दको दिन पार हुन्छ आजको दिनमा। तपाईँले बोलीलाई राम्रो राख्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि हनुमानलाई तपाईँले सिन्दुर अर्पित गरेर एउटा दीप जलाएर तपाईँ निस्किने बेला निस्किनु त तपाईँको राम्रो पनि हुन्छ। कोही तपाईँले सोचेर निक्लिएको काम पनि पुरा हुन्छ। त्यति चाहिँ गरेर गर्नुभयो भने हजुरको लाकी नम्बर आज हुन्छ 9, रातो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा परिश्रम र परिणाम तपाईँको राम्रो आउनेछ। जति परिश्रम गर्नुहुन्छ नि हजुर आज त्यति नै तपाईँको लाभ हुनेछ। र पोजिटिभ चाहिँ के छ भने हजुरले आज कोही आध्यात्मिक आत्मचिन्तन र बढ्नेछ र जसले गर्दा मानसिक तपाईँलाई शान्ति बनिरहन्छ, राम्रो बनिरहन्छ नि तपाईँले आजको दिनमा। नेगेटिभ चाहिँ केही छ भने कोही पनि काम लापरवाही आज नगर्नु, अल्छीबाट आज पर बस्नुपर्छ। अब तपाईँलाई आज स्वास्थ्यमा अलिकति कमजोरीको अनुभव हुन सक्ला। तपाईको करियरमा कोही नयाँ योजनामा काम गर्नका लागि आज दिन राम्रो बनेको छ, तर राम्रो रणनीति बनाएर मात्रै अगाडि बढ्नु हजुर आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। र आउने बाटो राम्रो खुल्नेछ, त्यस्तो सङ्केत देखाएको छ। बिना बित्थाको खर्चबाट तपाईले बच्नुपर्छ भने राम्रो हुन्छ। साहित्यमा थकाइको अनुभव, कमजोरीको महसुस आज हुनेछ र यसैले तपाईले अलिकति आराम गर्न चाहिँ आज तपाईका लागि राम्रो हुन्छ। लभ लाइफमा भने आज भावनात्मक जुडाउमा मजबुत हुनेछ तपाईको। र विद्यार्थी वर्गलाई अलिकति कष्ट गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि विष्णु भगवानको पूजा गरेर, विष्णुलाई स्मरण गरेर, तुलसीको बेदामा जल चढाएर 3 पल्ट परिक्रमा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। सक्नुहुन्छ भने कोही पहेँलो वस्तु कसैलाई दान दिनु तपाईले आज राम्रो काम बनिन्छ हजुरको। लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा कर्ममा विश्वासले काम गर्नुपर्छ। मेहनत निष्ठा गर्नुभयो भने तपाईको भाग्यले साथ दिनेछ आजका दिनमा। र हजुरको पोजिटिभ चाहिँ के छ भने आज तपाईको लक्ष्य पुरा गर्न आज तपाईले समर्पित गरेर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज मेहनतमा सफलता पक्का पनि आउनेछ तपाईलाई। नेगेटिभ चाहिँ के छ भने कामको दबावको कारणले गर्दा मानसिक तनाव तपाईलाई बढ्नेछ। यसैले आफूले सन्तुलन बनाएर चाहिँ आज काम गर्नुपर्छ तपाईले। करियरमा, कर्म क्षेत्रमा भने कोही नयाँ जिम्मेदारी आज आउन सक्ला। सिनियरको कोही सहयोग राम्रो पाइन्छ। आर्थिक स्थिति पनि स्थिर रहन्छ आजका दिनमा। कहीँ धन लगाउँदाखेरि राम्रो सोच विचार सल्लाह गरेर मात्रै निर्णय लिनु, नभए हानि हुन सक्ला। र आज स्वास्थ्यमा भने आज कतै घुँडामा होस् या कतै होस् अलिकति समस्या तपाईलाई आउन सक्ला, कतै पीडा हुन सक्ला, ध्यान दिनुपर्छ। र लभ लाइफमा भने तपाईको सम्बन्धमा अलिकति कमजोरी हुनेछ। तपाईले विश्वास राखेर काम गर्नु भएन भने नि तपाईलाई अलिकति कष्ट हुन्छ, हुन सक्ला। र हजुरले उसको भावना बुझेर तपाईले कुरा गर्नुपर्छ लभ लाइफमा भने हजुरलाई राम्रो हुन्छ नि आजका दिनमा। विद्यार्थीवर्गलाई कष्ट गर्नुपर्छ, अलिकति कष्ट गर्ने अलिक प्रयास गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ। र तपाईँले आज के उपाय गर्दा चाहिँ सबै राम्रो हुन्छ भन्दा शनि महाराजलाई स्मरण गर्नुपर्छ। तोरीका तेलको एउटा दीप जलाइदिएर तपाईँ घरबाट निस्किनुपर्छ, तपाईँलाई राम्रो हुन्छ। शनिको नाममा भने तपाईँलाई आजको काम बनिनेछ। तपाईँ जे सोचेर निस्किनुहुन्छ नि हजुर त्यही हुनेछ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आजको दिनमा तपाईको मध्यम रूपमा पार हुन्छ। किनभने नि आज तपाईको पोजिटिभ चाहिँ के छ भने नि हजुरको भाग्यले साथ आज पाइन्छ। कोही रोकिएको काम होस्, रोकिएको धन होस्, तपाईको हात लागि हुनेछ। र तपाईको नेगेटिभ चाहिँ के छ भने नि हतारमा केही पनि काम गर्नु नगर्नु, निर्णय केही पनि नलिनु, राम्रो हानि आज हुन सक्ला नि, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। र करियरमा भने कोही नयाँ दिशा आज पाइन्छ, तपाईले राम्रो अवसर केही पाइन सकेला। विशेष गरेर शिक्षाका क्षेत्रमा करियरमा जोड्नेहरूको आज राम्रो दिन बनेको छ। र हजुरले आज कोही रोकिएको धन पक्का पनि पाउने योग तपाईलाई देखाइरहेको छ। मानसिक रूपमा राम्रो महसुस हुनेछ। शारीरिक आराम गर्न चाहिँ आज तपाईका लागि राम्रो हुन्छ। र पार्टनरको साथमा समझदारीको साथमा तालमेल मिलाएर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र तपाईले नि त आज के गर्नुपर्छ भने तपाईका ग्रह स्वामी शनिदेव हुन्। शनिदेवको हजुरले मन्त्र जाप गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। शनिको कृपा तपाईलाई चलिरहेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज तपाईको व्यस्त रहने दिन बनेको छ, भए पनि फल हुन्छ तपाईको आजका दिनमा। आज हजुरको कोही शक्तिले गर्दा, तपाईको कोही बुद्धिले गर्दा काम पुरा हुनेछ, जसले गरेर हजुरले सही निर्णय लिने दिन बनेको छ। तपाईको नेगेटिभ चाहिँ के छ भने नि भावुक नहुनुहोला। आज भावुक भएर अर्काको केही कुरामा आर्थिक निर्णय नलिनुहोला, आज समस्या पर्न सक्ला तपाईलाई। र करियरमा कामको अधिक कष्ट हुन्छ आज। हजुरको मेहनतको रङ ल्याउँछ नि हजुरले, त्यस्ता खालको योग देखाइरहेको छ। अचानक खर्च बढ्न सक्ला, यसैले राम्रो योजना बनाएर मात्रै अगाडि बढ्नु भने तपाईलाई राम्रो हुन्छ। आज नि तपाईको स्वास्थ्यमा पेटको अनि मानसिक तनाव अलिकति समस्या आउन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
लभ लाइफमा भने आज राम्रो आनन्दको दिन पार हुनेछ र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, भगवान विष्णुलाई तपाईँले स्मरण गरेर पूजा गरेर चाहिँ घरबाट निस्किनु। विष्णुको कृपा आज चलेको छ तपाईँको आजका दिनमा। हजुरको लाकी नम्बर 7, निलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के बनाएको छ भने नि, आज तपाईँले जे काम गर्दा पनि आत्मविश्वास बनाएर राख्नुभयो भने तपाईँलाई राम्रो भनेर जानेछ। र आज हजुरको विश्लेषण गर्ने क्षमता, तपाईँले सोच्ने क्षमता आज राम्रो बनेको छ। सानोतिनो कुरामा तपाईँले समझदारीको साथ काम गर्नुपर्छ। आज कसैले सानोतिनो कोही नराम्रो भनेछ भने पनि धैर्य राखेर काम गर्नुपर्छ। कार्यमा उपलब्धि भएर ढङ्ग पुर्याएर आज काम गर्नुभयो भने विशेष तपाईँको राम्रो आज लाभ हुनेछ। तपाईँको नेगेटिभ चाहिँ के छ भने सबै कुरामा हजुरले केही खोज्ने कोसिस नगर्नुहोला। मानसिक दबाव हुन सक्ला नि र यसैले गल्ती केही हुन सक्ला, त्यसले आर्थिकमा पनि केही कुरा हुन सक्ला र हजुरले कोही तपाईँको कुरालाई लिएर कसैले कुरा काट्न सक्ला, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ। र कर्मक्षेत्रमा भने प्लानिङ बनाएर आज काम गर्नु भने तपाईँलाई राम्रो सफल हुने दिन बनेको छ। आज कोही नयाँ दिशा आज पाइन्छ, सहयोग पाउने आज स्थिति बनेको छ, राम्रो दिन बनेको छ। धन सम्पत्तिमा भने समझदारीको साथ निर्णय लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा भने आज तपाईँको ठिकठाकै दिन पार हुन्छ र अलिकति बेलुकीको टाइममा हजुरलाई एसिडिटी, ग्यास त्यस्ताले अलिकति परेशानी हुन्छ। सन्तुलन भोजन गर्नु राम्रो हुन्छ तपाईँलाई। र हजुरको लभ लाइफमा भने व्यवहारिकमा समझदारीको साथ देखाएर काम गर्नुभयो र पार्टनरको भावना बुझेर काम गर्नुभयो भने तपाईँलाई राम्रो सम्बन्ध मजबुत हुनेछ। हजुरको लाकी नम्बर हुन्छ आज 5, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।